सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अङ्क लिएर सहकर्मी लक्ष्मी जीसीसँगै म प्रकाश पाठक उपस्थित भएको छु। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौं।
नेपाल काठमाडौँमा जारी ABC Asian Senior Men's Central Zone Volleyball च्याम्पियनसिपको समूह चरणबाट बाहिरिएको छ। समूह एमा रहेको आयोजक नेपाल दुवै खेलमा सोझो सेटमा पराजित हुँदै समूह चरणबाट रोकिएको हो। पहिलो खेलमा किर्गिस्तानसँग पराजित भएको नेपाल आज मालदिप्ससँग पनि पराजित भयो। दुवै खेलमा जित निकालेको किर्गिस्तान समूह ए को विजेता र एकमा जित हात पारेको मालदिप्स समूह उपविजेता बन्दै सेमी फाइनल पुगेका हुन्। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको कबड हलमा भएको खेलमा नेपाल पुरै अवधिभर दबावमा रहेको थियो। पहिलो सेट 22-25 ले गुमाएको नेपालले दोस्रो 21-25 र तेस्रो 25-14 ले मालदिप्सलाई सुम्पिएको थियो। उज्बेकिस्तान समूह बी को विजेताको रूपमा प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। समूह चरणका तीनै खेल जित्दै उज्बेकिस्तान 9 अङ्कका साथ अन्तिम चारमा पुगेको हो। आयोजक नेपाल समूह चरणबाट बाहिरिएपछि नेपाली टोली कहाँनिर चुक्न पुग्यो भनेर हामीले राष्ट्रिय टोलीका कप्तान इमबहादुर राणासँग कुराकानी गरेका छौं। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले भइराखेको यो एबिसी सेन्ट्रल जोनमा चाहिँ हामी अब समूह चरणबाटै बाहिरियौँ होइन।
हजुर।
मालदिप्ससँगको खेल जति हामीले सोचेका थियौँ त्यो अपेक्षाकृत पनि हुन सकेन।
तपाईँको हामी पछिल्लो समय हामीले मालदिप्सलाई जित्दै पनि आएको थियौँ र हामीले त्यही रणनीति पनि गरेको थियौँ के भने हामी मालदिप्सलाई जित्दै आएको र हामीले सुरुदेखि नै एकदमै हामी दबावमा होइन कि उनीहरूलाई दबावमा राखेर खेल्नुपर्छ, हामीले सर्भिस चाहिँ हाम्रो अलिकति इफेक्टिभ गर्नुपर्छ, पावर गर्नुपर्छ भन्ने जुन हामी रणनीतिमा उत्रेको थियौँ ठ्याक्कै त्यही उल्टो भयो। उनीहरूको सर्भिस पावर भयो भने हाम्रो लुज हुँदै गयो, उनीहरूको तपाईँको सबै कम्बिनेसन मिल्यो भने हाम्रो रिसिभमै खैला बैला देखियो होइन। हाम्रो यो पुरानै रोग हो। अब यसलाई करेक्सन गर्नको लागि चाहिँ कम्तीमा पनि हाम्रो उसलाई चाहिँ अलि बेसीभन्दा बेसी ट्रेनिङ अनि त्यसपछि तपाईँको फ्रेन्डली म्याच नै देख्छु मैले चाहिँ।
डिफेन्स र ब्लकिङमा आज एकदम धेरै समस्या देखियो।
हजुर, त्यो त एकदमै हो।
चौथो संस्करणमा पनि हामीले मालदिप्सलाई नै हराएर काँस्य जितेका थियौँ होइन।
हजुर।
कि मालदिप्सले हामीले कमजोर टिमका रूपमा हेरेका थियौँ पहिलेबाट?
होइन, अहिले तपाईँको हामी यिनीहरूले के छ भने यिनीहरूको पछिल्लो समय चाहिँ यिनीहरूको हामीले युट्युबहरूमा पनि गेम हेर्ने गर्थ्यौँ होइन। यिनीहरूको पनि तपाईँको तयारी चाहिँ तीव्र गतिमै थियो, किनभने उनीहरू पनि पछिल्लो समय हारेको हारे हारेको हारे गर्दाखेरि नेपालमा आउँदा चाहिँ त्यो हार बेहोर्न नपरोस् भनेर उनीहरूको तयारी पनि तीव्र गतिमा थियो। तपाईँको उनीहरूले आफ्नै घरेलु मैदानमा बोलाएर पनि श्रीलङ्का जस्तो राम्रो टिमसँग फ्रेन्डली म्याच खेलेको थियो भने अरू बाँकी तपाईँको यिनीहरू सुन्नमा आएको बाहिर धेरै आफ्नो कन्ट्रीमा नभइकन बाहिर बाहिर मात्रै यिनीहरू ट्रेनिङमा बाहिरै बसेर बाहिर धेरैभन्दा धेरै फ्रेन्डली म्याचहरू खेलेर आएको अवस्था थियो।
जस्तो अब घरेलु मैदानमा दर्शकको यति धेरै साथ हुँदा पनि हामीले त्यसको फाइदा लिन नसकेका हौँ।
त्यो भन्नै पर्छ हामीले, किनभने त्यसको फाइदा हामीले जुन लिन पर्ने थियो ठ्याक्कै त्यसको फाइदा उल्टो के भयो भने मालदिप्सले लियो, किनभने हामीलाई सुरुमै उनीहरूले के गर्यो भने सर्भिस लगायो अनि हामीलाई त्यही दबाब झेल्न पऱ्यो। हामीलाई तपाईँको त्यसै हाम्रो खेलाडीहरूले एकचोटि बिग्रियो अर्कोचोटि करेक्सन गर्छु भन्दा भन्दा बिग्रिँदै बिग्रिँदै जाँदाखेरि झन् मालदिप्सलाई तपाईँको हाम्रो घरेलु उल्टो हामीले त्यसको फाइदा लिनुपर्ने ठाउँमा मालदिप्सलाई सपोर्ट।
जस्तो अब छिटै अब घरेलु मैदानमै फेरि अब साउथ एसियन गेम पनि हुँदैछ होइन, यिनै टोलीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ।
हजुर।
अबको हामीले चाहिँ अब कुन रणनीतिमा अगाडि बढ्नुपर्छ?
तपाईँको हाम्रो सबभन्दा के छ भने जब गेम आयो एक दुई महिनापछि हाम्रो तात्ने परम्परा छ होइन पहिल्यैदेखिको, त्यो नहोस्, किनभने घरेलु टुर्नामेन्ट हुँदैछ, अब साफ गेम हुँदैछ, 13औँ साफ गेम हुँदैछ, त्यसको लागि अहिलेदेखि नै ट्रेनिङ सञ्चालन गर्ने र तपाईँको हाम्रो कमी कमजोरीहरूलाई करेक्सन गर्दै लैजाने र धेरैभन्दा धेरै अलिकति राम्रो टिमहरूसँग हामीलाई फ्रेन्डली म्याच खेलाएको खण्डमा हामीले यो टिमहरूलाई बिट गर्न सक्छौँ।
जस्तो अब हामी मालदिप्सभन्दा अब हामीले नेपाली टोली चाहिँ शारीरिक रूपमा अलिकति कमजोर पनि देखिएको, स्टामिना नपुगेको हाम्रो टोलीलाई।
होइन, त्यस्तो के हुन्छ भने तपाईँको त्यो स्टामिना नपुगेको भन्न चाहिँ अलि मिल्दैन, किनभने तपाईँको गेममा के हुन्छ भने यो जुन टिमको स्पिड तपाईँको सबै बल उनीहरूको अब तपाईँको स्पाइकदेखि सर्भिसदेखि हरेक चिजमा तपाईँको राम्रो हुँदै गइसकेपछि उनीहरूको अटोमेटिकली मोरल तपाईँको हाई हुँदै जान्छ भने अब तपाईँको त्यो हाम्रो अब तालमेल बिग्रिसकेपछि हाम्रो अटोमेटिकली तपाईँको बुलक जाँदा बुलक नछुने, रिसिभ गर्दा राम्रो रिसिभ नहुने, त्यो भइसकेपछि हाम्रो मोरल अटोमेटिकली लो भएको हो। त्यस्तो तपाईँको फिजिकल्ली हिसाबले चाहिँ त्यस्तो चाहिँ होइन।
अब आजको खेलमा पनि खेलाडीबिच त्यति धेरै तालमेल नमिलेको हो कि भन्ने कुरा दर्शक दीर्घाबाट पनि अब निहालिरहेका थियौँ, साँचो हो यो?
तपाईँको सुरुमा चाहिँ यो हाम्रो तपाईँको कुलबहादुर पहिल्यैदेखि खेल्दै आएको पनि सकेर होइन, उसको ठाउँमा हाम्रो विष्ट भाइलाई खेलायो, त्यसले गर्दा पनि अनि त्यसपछि दुर्गा भाइलाई खेलायो होइन। यो नयाँहरूले गर्दा नि अलिकति तालमेल नमिल्यो कि भन्ने हो होइन। तपाईँको अब झ्याप्पै यिनीहरूलाई टिममा सेट गर्दाखेरि अलिकति तालमेल नमिलेकै हो जस्तो लाग्छ।
अब विदेशी प्रशिक्षक आएपछि र पहिलामा चाहिँ नेपाली टोलीमा खासै परिवर्तन देखियो।
हजुर, तपाईँको यही गेमले पनि अब मैले परिवर्तन भयो भन्दा पनि तपाईँको आजको गेमले प्रत्यक्ष सबैले हेरिराख्नु भएको छ होइन। त्यस्तै त्यस्तै भनौँ अब
भनेपछि अब हान एपिङले चाहिँ मुख्य के कुरामा चाहिँ उहाँले जोड दिनुभयो र नेपाली टोलीले चाहिँ त्यो के गर्न सकेन, उहाँले चाहिँ के नयाँ प्रयोग गर्न खोज्नु भएको हो?
तपाईँको उहाँको जुन नयाँ फर्मेसनमा हामी खेल्न चाहिँ तपाईँको पहिलो दिन फ्रेन्डली म्याचमा चाहिँ उत्रेको थियौँ होइन। तपाईँको उसले रिसिभर तपाईँको 2 नम्बर जोनबाट खेल्ने स्पाइकरलाई रिसिभरमा लुकाएर अरूले खेल्ने भन्ने थियो, तर त्यो पनि हाम्रो सक्सेस नभइसकेपछि हाम्रो पहिलेको पुरानै सेटमा हामी फेरि फर्केर खेलेकौँ होइन। त्यो पनि आज त्यति जम्न सक्यो
अब आजको खेलमा पनि दर्शक दीर्घाबाट चाहिँ मानबहादुरको नाम चाहिँ धेरै पटक आइराखेको थियो, अभाव खड्केको हो?
होइन, त्यस्तो मलाई चाहिँ लाग्दैन। किनभने अहिले पछिल्लो समय मानबहादुर पनि एकदमै राम्रो खेलेर उसले आर्मीको टिमलाई घरेलु टुर्नामेन्टमा पनि आर्मीको टिमलाई हाई गरेर जिताएको छैन। हरेक तपाईँको चितवनको म्याचमा पनि त्यो बेन्चमै बसेको हो, अनि तपाईँको त्यसपछि आएर त्यो पछिल्लो समय त्यो माडीको म्याचमा पनि त्यो बेन्चमै बसेको हो। तपाईँको यही प्रधान सेनापतिमा पनि हामीसँग जुन पुलिस हाम्रो आर्मी र पुलिसको प्रतिद्वन्द्वी त्यसमा पनि मानबहादुर बेन्चमै बसेको भनिसकेपछि त्यसलाई एकदमै त्यो नभई नहुने इम्पोर्टेन्ट खेलाडी हो जस्तो चाहिँ मलाई लाग्छ। मानबहादुर हामी कसैको कारणले त्यो होइन, आफ्नो दुई पैसाको लागि तपाईँको आठौँ खेल्न छोडी छोडी जापान खेल्न गएको हो नि त, हामीले खेल्न पठाएको त होइन। यदि उसलाई नेपाली टिममा खेल्ने इच्छा थियो, खेल्न मन थियो भने त उसले तपाईँको जापान भन्दा त यहाँ सिलेक्सन क्याम्प हिँड्नु पर्ने थियो नि त होइन। त्यो हाम्रो कमी कमजोरी होइन हो। अब तपाईँको अडियन्सको माग भयो होला, त्यो पहिलाको गेम उसको राम्रो देख्यो, माग भयो होला होइन। तर म चाहिँ के भन्छु भने अहिलेको खेलाडीहरूले पनि किन नयाँ भएर अलिकति त्यसले टिममा सेट गर्नु नसक्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। म पनि भित्र खेलिरहेको थियो, तर मानबहादुरै नभएर चाहिँ होइन कमी कमजोरी।
अब यो गेममा देखिएका कमजोरीहरूलाई सुधारेर चाहिँ साफको लागि चाहिँ हामीले के के गर्यो भनेदेखि चाहिँ राम्रो प्रदर्शन गर्न सक्छौँ?
हामीले अब तपाईँको यो ट्रेनिङलाई रेगुलर धेरैभन्दा धेरै फ्रेन्डली म्याच होइन, त्यसलाई सुधार्दै लग्यो भने चाहिँ हाम्रो हस्, thank you.
हामीलाई समय दिनुभयो, समयको लागि यहाँलाई धन्यवाद छ। राष्ट्रिय टोलीका कप्तान इमबहादुर राणासँगको कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
नेपाली राष्ट्रिय फुटबल टिमको 3 वर्ष यता कप्तानी गर्दै आएका विराज महर्जन नेपाली टिममा स्थान बनाउन असफल भएका छन्। Malaysian super league champion Johor Darul Ta'zim FC विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि शुक्रबार घोषित 23 सदस्यीय नेपाली टिममा उनी परेनन्। राइट ब्याकमा विराजको स्थान अजित भण्डारी वा दिनेश राजवंशी वा सरोज दाहालले लिन सक्छन्। विश्वकप 2022 र एसियन कप 2023 को लागि भइरहेको प्रशिक्षणमा कालिनले उनीहरूलाई राइट ब्याकमा अभ्यास गराइरहेका छन्। नेपाली टिमले Malaysian super league champion Johor Darul विरुद्ध भदौ 9 मा पारस गुडाङ रंगशालामा खेल्दैछ। सो खेलमा नेपाली टिमको कप्तानबारे पनि निर्णय भइ नसकेको प्रशिक्षक योहान कालिनले बताए। नेपालले विश्वकप छनौटको पहिलो खेलमा भदौ 19मा कुवेत विरुद्ध खेल्नेछ। मलेसियामा मैत्रीपूर्ण खेल खेलेपछि स्वदेश फर्किएर विश्वकप छनौटमा कुवेत विरुद्ध खेल्ने नेपाली टिमको घोषणा गर्ने पनि मुख्य प्रशिक्षक कालिनले बताए। मुख्य प्रशिक्षकको रूपमा कालिनले गत मार्च महिनामा नेपाली टिम सम्हाले यता स्थापित खेलाडीहरू टिममा स्थान बनाउन संघर्षरत छन्। उनले कप्तान विराजलाई बेन्चमै राखेर केही खेलमा अरूलाई अवसर दिएका थिए। विराज सबैभन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली फुटबलर पनि हुन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भइरहेको प्रशिक्षणमा 28 खेलाडी सहभागी थिए। त्यसमध्ये विराज सहित त्रिवेद गुरुङ, विमल पाण्डे, सुभाष गुरुङ र रवि सिलवाल मलेसिया यात्रा गर्ने 23 सदस्यीय टिममा छनौट भएनन्। इन्डोनेसियन सुपर लिगमा पार्सिजा जकार्टाका लागि व्यस्त रहेकाले रोहित चन्द र जापानी क्लबमा ट्रायल दिन पुगेकाले गोलकिपर किरण चेम्जोङलाई मलेसिया यात्रामा समावेश नगरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
पूर्व प्रशिक्षक राकेश श्रेष्ठ सहित 9 जनाले राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षक छनौटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल संघको फुटसल कमिटिले संकटा क्लबका खेलाडी विष्णु गुरुङलाई राष्ट्रिय फुटसल टिमको प्रशिक्षक नियुक्त गरेकोमा उनीहरूले आपत्ति जनाएका हुन्। प्रशिक्षकहरू राकेश श्रेष्ठ, राजेश शाही, सरोज थापा, नरेश श्रेष्ठ, दीपक भूषाल, चेतन घिमिरे, विक्रम महर्जन, पुरुषोत्तम थापा र चक्र तामाङले संयुक्त विज्ञप्ति जारी गरी अनुभवी प्रशिक्षक हुँदाहुँदै विगतमा कुनै फुटसल टिम नरहेको र ए डिभिजन टिम संकटाका खेलाडीलाई प्रशिक्षक नियुक्ति गर्नुको आधारबारे प्रश्न गरेका छन्। यसबारे संकटाका अध्यक्ष समेत रहेका एन्फा महासचिव इन्द्रमान तुलाधारले गत संस्करणको ए डिभिजन लीगमा दोस्रो बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरे बापत पुरस्कार दिएको जवाब आफूहरूले पाएको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले टिम घोषणा हुनुभन्दा अगाडि नै प्रशिक्षक नियुक्ति हुनुपर्नेमा प्रक्रिया मिचिएकोमा आपत्ति जनाएका छन्। प्रशिक्षक छान्ने काम एन्फाको प्राविधिक समितिले गर्नुपर्नेमा फुटसल कमिटिले गरेको तथा फुटसल कमिटी संयोजक, एन्फा महासचिव र लीग निर्देशकले मौखिक सहमति उल्लङ्घन गरेको आरोप पनि उनीहरूले लगाएका छन्। राष्ट्रिय टिमको छनौट समितिमा फुटसल र फुटबलको अनुभव नभएका र त्यस सम्बन्धी कुनै आधिकारिक प्रमाणपत्र नभएका प्रकाश परियारलाई राखिएको प्रति विज्ञप्तिमा आक्रोश प्रकट गरिएको छ। छनौट समितिले सिफारिस गरेका 32 खेलाडी भए पनि 5 जनाको नाम आफूखुसी थपिएकोमा उनीहरूले विधि मिचिएको दावी गरेका छन्। सबै नियुक्त खारेज गर्नुपर्ने उनीहरूको माग छ।
श्रीलंकामा सेप्टेम्बर 5 देखि सुरु हुने ACC under 19 Asia cup क्रिकेटमा नेपाल, श्रीलंका र बंगलादेश रहेको समूहमा परेको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको ड्र अनुसार नेपाल रहेको समूहमा आयोजक श्रीलंका, बंगलादेश र युएई परेका हुन्। नेपालले सेप्टेम्बर 6मा श्रीलंकासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा सेप्टेम्बर 8मा बंगलादेशसँग र समूह चरणको अन्तिम खेलमा सेप्टेम्बर 10मा युएईसँग खेल्नेछ। समूहका शीर्ष दुई टोली सेमी फाइनल पुग्ने भएकाले नेपाललाई सुरुवाती दुई खेलमा जित्नै पर्ने दबाव रहेको छ। अर्को समूहमा भारत, पाकिस्तान, कुवेत र अफगानिस्तान रहेका छन्। प्रतियोगिताको तयारीको लागि नेपाली टोली शनिबार आयोजना स्थल श्रीलंका जानेछ। त्यहाँ नेपालले 3वटा अभ्यास खेल खेल्ने गरी तयारी भइरहेको प्रशिक्षक विनोद दासले बताउनुभयो।
नेपाली राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर रोहित चन्दको उत्कृष्ट प्रदर्शनको मद्दतमा इन्डोनेसियाको लिग वान फुटबलमा पर्सिजा जकार्ताले जित हासिल गरेको छ। मंगलबार भएको खेलमा काल्टेपुत्रालाई 3-0ले पराजित गर्दै पर्सिजाले लगातार दोस्रो जित हात पारेको हो। खेलमा Rohit man of the match घोषित भए। खेलमा गोल गर्न नसके पनि उनले उत्कृष्ट पास मिलाएका थिए। खेलमा उत्कृष्ट प्रदर्शन गरे बापत उनलाई म्यान अफ the match चुनिएको हो। डिफेन्डिङ च्याम्पियन पर्सिजाले यस सिजनको लिगमा यो लगातार दोस्रो जित हात पारेको छ।
धरान मदिरा व्यवसायी संघको आयोजनामा प्रदेश 1 स्तरीय गोपाल गुप्ता स्मृति ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। मदिरा संघद्वारा धरानमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिता धरान 13 स्थित अमर सेवा समाजको बहुउद्देश्यीय भवन कोर्टमा भदौ 9 गते सुरु हुने जानकारी दिइयो। प्रतियोगितामा विजयी हुनेले नगद रु 20,000 रुपैयाँ सहित ट्रफी पाउनेछन्। दोस्रोले 10,000 रुपैयाँ र तेस्रो हुनेले जनही 5-5 हजार रुपैयाँ सहित ट्रफी र मेडल प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिता पुरुष डबल्सका इभेन्टहरूमा 16वटा टिम सहभागी हुनेछन्। उदयपुर, सुनसरी, झापा, मोरङ, तेह्रथुम लगायतका जिल्लाका खेलाडीहरू सहभागी हुने आयोजकले जनाएको छ। धरानका पुराना थोक विक्रेता तथा संघका संस्थापक गुप्ताको स्मृतिमा सो प्रतियोगिता पहिलो पटक आयोजना गर्न लागि हो।
लगातार दोस्रो जित निकाल्दै किर्गिस्तान पाँचौं सेन्ट्रल जोन भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए अन्तर्गतको खेलमा नेपाललाई 3-0को सेटले पराजित गरेको किर्गिस्तानले हिजो मालदिप्सलाई पनि सोही सेटमा पाखा लगायो। त्रिभुवन आर्मी क्लबको कबड हलमा सम्पन्न खेलमा तिनै सेटमा मालदिप्सले कठिन चुनौती पेश गर्न सकेन। किर्गिस्तानले पहिलो सेट 25-15ले जितेको थियो। दोस्रो सेटमा भने उसलाई तुलनात्मक रूपमा कठिन भएको थियो। 26-24ले जितेर 2-0को अग्रता बनाएको किर्गिस्तानले तेस्रो सेटमा 25-19को जित निकाल्दै समूह विजेताका रूपमा सेमी फाइनलमा स्थान सुरक्षित गर्यो। समूह बी अन्तर्गत लगातार दुई जितपछि उज्बेकिस्तान सेमी फाइनल नजिक पुगेको छ। मंगलबार उज्बेकले तुर्कमेनिस्तानलाई 3-0को सेटले स्तब्ध पारेको हो। पहिलो सेटदेखि नै हाबी रहेको टोलीले 25-18, 25-21 र 25-15को सहज जित हात पारेको थियो। सोमबार उज्बेकिस्तानले बंगलादेशलाई 25-16, 25-16 र 25-23को सेटले पराजित गरेको थियो। मंगलबारै भएको खेलमा अफगानिस्तानले बंगलादेश विरुद्ध 3-2को सेटमा रोमाञ्चक जित हात पारेको छ। अफगानिस्तानको जारी प्रतियोगितामा पहिलो जित हो।
उपभोक्ता समिति मार्फत विराटनगर महानगर 19 बैजनाथपुर क्षेत्रीय रंगशालामा भएको क्रिकेट पिच निर्माणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। इटहरी स्थित अख्तियारको टोलीले बुधबार इन्जिनियर सहितको सहभागितामा मैदानको निरीक्षण गरेको छ। अख्तियारले जिल्ला स्वास्थ्य कार्यालय मोरङका प्रमुख ज्ञानबहादुर बस्नेत र पिच निर्माणको लागि कार्यालयले करारमा नियुक्त गरेका दुई इन्जिनियरलाई लिएर अनुगमन स्थल पुगेको हो। अख्तियारका प्रतिनिधिले क्रिकेट मैदानको लागत स्टेटमेन्ट बनाई मूल्याङ्कन रिपोर्ट तयार पार्ने सिभिल इन्जिनियर मिथिलेश मण्डल र दिपेन्द्र कुमार शाहसँग मैदानमै आवश्यक जानकारी लिएको छ। यस विषयमा अख्तियारको गम्भीर ध्यानाकर्षण भएको र अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीका कार्यालय प्रमुख ज्ञानेन्द्र ढकालले बताउनुभयो। मैदान निर्माणका क्रममा स्वास्थ्य कार्यालय र उपभोक्ता समितिबीच भएको सम्झौता पत्र, उपभोक्ता समितिले बुझाएको बिल भरपाई र भुक्तानीका विवरण समेत अख्तियारको टोलीले लगेको उहाँले बताउनुभयो। प्रदेश 1 सामाजिक विकास मन्त्रालयले 85 लाख बजेट जिल्ला स्वास्थ्य कार्यालय मोरङलाई अख्तियारी दिएर क्रिकेट मैदान निर्माणको लागि निकासा दिएको थियो। त्यसमध्ये स्वास्थ्य कार्यालयले टेन्डर प्रक्रियाबाट 42 लाख रुपैयाँमा pitch roller, grass cutter, mat आदि खरिद गरेको जनाएको छ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। इङ्ल्यान्डका बेन स्टोक्सले एसेस श्रृङ्खलाको बाँकी टेस्टमा जोफ्रा आर्चरबाट अझै बाउन्सर बर्सिने भन्दै अस्ट्रेलियालाई सचेत रहन चेतावनी दिएका छन्। आइतबार लर्ड्समा बराबरीमा सम्पन्न टेस्टमा डेब्यू गरेका विश्वकप विजयी बलर आर्चरले बाउन्सरको वर्षाना गरेका थिए। स्टोक्सले भनेका छन्, यो खेलको एउटा हिस्सा हो र जोफ्राको खेल पनि। उनी आक्रामक रूपमा प्रस्तुत हुन्छन् र ब्याट्सम्यानलाई सहज हुन दिँदैनन्। टेस्टमा कुल 5 विकेट लिएका आर्चरले सर्ट पिच बलहरू फाल्दै अस्ट्रेलियाका ब्याट्सम्यानलाई निकै अप्ठ्यारोमा पारेका थिए। आर्चरले 91.6 प्रति माइल घण्टाको गतिमा रहेको बलले स्टेभन स्मिथको गर्दनमा लागेको थियो, जसका कारण घाइते भएका स्टार स्मिथ मैदान नै आउन असफल बनेका थिए। स्मिथले तेस्रो टेस्ट गुमाउने अस्ट्रेलिया क्रिकेट बोर्डले जनाएको छ।
बार्सिलोनाले स्पेनिस लालिगा उपाधि रक्षा अभियान बिर्सन लायक हिसाबमा थालेको छ। खेलको अन्तिम समयमा वैकल्पिक खेलाडी अर्ट्रिज अड्रिजले गरेको सनसनीपूर्ण भलीमा एथलेटिक बिलबाओले बार्सिलोनालाई 1-0ले पराजित गर्यो। त्यसबाहेक बार्सिलोनाले चोटका कारण लुइस सुवारेजलाई पनि गुमाउन पुग्यो। सुवारेजले पिडौला तन्किएका कारण 37औं मिनटमा मैदान छाडेका थिए। यस सिजन सकिएपछि सन्यास लिने घोषणा गरिसकेका अड्रिजले 88औं मिनटमा गरेको गोल निर्णायक बनेको थियो। सिजन सुरु हुनु अघि घाइते भएका लियोनल मेसी बिना खेलेको बार्सिलोनाले खेलमा आधिपत्य कायम राखे पनि गोल गर्न चुकेको थियो। सुवारेज कति समयका लागि बाहिरिने निश्चित छैन। मेसी पनि मैदानमा फर्किने बेला भएको छैन। यसले बार्सिलोनालाई नेमारलाई पुनः भित्र्याउनु पर्छ भन्ने दबाव थपिएको छ। जुलाईमा एथलेटिको मड्रिडबाट आएका एन्टोइन ग्रिजम्यानमाथि सुवारेज र मेसीको भार लिनुपर्ने जिम्मेवारी आएको छ।
रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा विजय सुरुवात गरेको छ। सेल्टा डिभिगोलाई 3-1ले हराउँदै मड्रिडले सिजनको सुखद सुरुवात गरेको हो। सेल्टाको मैदानमा 10 खेलाडीमा सीमित भएर पनि रियलले सहज जित हात पारेको थियो। रियलको जितमा करिम बेन्जिमा, टोनी क्रुज र लुकास भास्क्वेजले एक एक गोल गरे। सेल्टाका लागि इकर लोसडाले एक गोल फर्काएका थिए। खेलको 12 मिनटमा बेन्जिमाको गोलबाट अग्रता बनाएको रियल 56 मिनटमा 10 खेलाडीमा सीमित बनेको थियो। लुका मोड्रिच रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय रियल 10 खेलाडीमा सीमित बन्यो। 61 मिनटमा क्रुजले गोल गर्दै रियललाई 2-0 को अवस्थामा पुर्याए। 80 मिनटमा भस्क्वेजले गोल गरेपछि रियलको जित निश्चित बनेको थियो। इन्जुरी समयमा लोसडाले सेल्टाका लागि सान्त्वना गोल फर्काए। अन्य खेलहरूमा ओसासुना र मार्लुका विजय भएका छन्। लेगानेसलाई 1-0ले हराउँदै नवप्रवेशी ओसासुनाले सिजनको सुरुवात सुखद गरेको हो। अर्को नवप्रवेशी टोली मार्लोकाले आइबरलाई 2-1ले स्तब्ध पार्दा भालेन्सिया र रियल सोसिडाडले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। भियारियल भने ग्रानाडासँग 4-4 को बराबरीमा रोकिएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र वोल्भरह्याम्पटनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। वोल्भरको घरेलु मैदानमा खेलको 27औं मिनटमा एन्थोनी मार्टियलको गोलबाट अग्रता बनाएको युनाइटेडले 55औं मिनटमा गोल खाएको थियो। रुबेन निवेसले गोल गर्दै वोल्भरलाई बराबरीमा पुर्याएका थिए। 65% बल पोजिसनको खेलमा युनाइटेडले पाएको पेनल्टीको अवसर खेर फाल्दा बराबरीको नतिजामा चित्त बुझाएको थियो। पाउल पोग्बाको पेनल्टी वोल्भरका गोल रक्षकले रोक्दै टोलीलाई हारबाट जोगाएका थिए। यो खेल बराबरीसँगै दुई खेलबाट म्यान युनाइटेडको 4 अङ्क भएको छ। जारी लिगमा वोल्भरको भने दोस्रो बराबरी हो।
एक दिवसीय विश्वकप क्रिकेटको छनौट अन्तर्गत लिग 2 को खेलमा स्कटल्यान्डले पपुवा न्युगिनी PNG लाई पराजित गरेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा 38 रनको जित निकाल्दा स्कटल्यान्ड 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। 243 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको PNGले निर्धारित ओभरमा 9 विकेट गुमाएर 204 रन मात्र बनाउन सक्यो। कप्तान असद भालाले 48 र दामिन राभुले 38 रन बनाए पनि टोलीको जितमा पर्याप्त भएन। लेगा सैकाले 33 रन बनाए। स्कटल्यान्डका मार्क वाटले 2 विकेट लिए। यसअघि मानव फिल्ड पार्क क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित ओभरमा 7 विकेट गुमाएर 242 रनको मध्यम योगफल तयार पारेको थियो। रिची विरिङटनले सर्वाधिक 81 रन बनाएको स्कटल्यान्डका लागि कप्तान कायल कोएट्जरले 62 रनको योगदान गरे। PNGका चाद सोपर र नौसेना पकनाले समान 2 विकेट लिए। पहिलो त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा अहिले ओमान र PNG बीच प्रतिस्पर्धा भइरहेको छ।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।